अलिकति अराजक अभद्र शैली भएर चाहिँ भाषण गर्न जान्दैमा के ऊ नेता हो नि त? उसको नाम त लोन लिखा हो, कतैबाट परिचालित जसो देखिने अथवा 8 क्लास फेल भएको मान्छेले के राजा ल्याउन सक्छ? तपाईँ उनी खास गरी 58 साल यता नक्कली माओवादी भएर चन्दा झापा दमक नागरिक बचाउ अभियान हुँदै अहिले हिन्दू राजा ल्याउनुपर्छ भन्दै एक खाले अराजक अभिव्यक्ति दिँदै कम्बोडियामा लाखौँ करोडौँ केपी ओलीको लगानी भएको। नमस्कार साथीहरू, आज भने बिल्कुलै नयाँ भिडियो तपाईँहरू माझ लिएर आएको छु। उहाँ दुर्गा प्रसाई अर्थात् लोन लिखा भनेर उहाँले धेरैले चिन्नुहुन्छ। उहाँ स्थायी रूपमा चाहिँ अहिले काठमाडौँमा बसोबास गर्नुहुन्छ, तर उहाँ झापामा बढेर हुर्केर त्यहीँ 8 क्लाससम्म पढ्नु भएको र 8 क्लास फेल भइसकेपछि टिचरले चाहिँ फेल भएको रिजल्ट आउट गरिसकेपछि मास्टरसँग नै झगडा गरेर स्कुलबाट रेस्टिकेट भएको दुर्गा प्रसाई अर्थात् लोन लिखा होइन, केही समय गुमगाम भए। पछिल्लो माओवादी जनयुद्धमा उनी नक्कली माओवादी भएर उनले झापादेखि काठमाडौँसम्म चन्दा उठाए। उनी खास गरी 58 साल यता नक्कली माओवादी भएर चन्दा झापा दमक काठमाडौँसम्म चन्दा उठाउन भ्याएका थिए। यसै सेरोफेरोमा रहेर प्रचण्डसँग नजिक भएर केपी ओली र प्रचण्डको एक ठाउँ भेट गराएर होइन उनले मार्सीको चामलको भात खुवाएको निकै चर्चा हामीले सुन्ने गरेका थियौँ। तर पछिल्लो अवस्थामा आएर उनले नागरिक बचाउ अभियान हुँदै अहिले हिन्दू धर्म र राजाको वकालत गर्दै विभिन्न अराजक अभिव्यक्तिहरू दिँदै आएका छन्। पछिल्लो समय उनी 19 दिन समथिङ एक महिना जेल पनि बसेका थिए होइन। तर आजभोलि आएर उनले राजा ल्याउनुपर्छ भन्दै एक खाले अराजक अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। यसरी उनले अभिव्यक्ति दिने क्रममा पछिल्लो अवस्थामा केपी ओलीलाई चाहिँ कम्बोडियामा लाखौँ करोडौँ केपी ओलीको लगानी भएको भनेर आरोप पनि लगाएका थिए। यो आरोपको पुष्टि त अब गर्न सकेनन् उनी, पछिल्लो समय जेल पनि बसे त्यही विषयमा पनि होइन, एकैचोटि दुईटा मुद्दा लगाएको थियो सरकारले। तर हिजो आज चाहिँ ऊ चाहिँ अझ उग्र भएर भाषण गरिरहेका छन्। उग्र चाहिँ हिन्दू राज्य चाहिन्छ, राजा ल्याउनुपर्छ, नारायण हिटीमा छिराउनुपर्छ भन्दै आजभोलि केही झुन्डहरू उनले लिएर हिँडेका छन्। जुन त्यो झुन्डहरू चाहिँ यसो हेर्दाखेरि अराजक झुन्डहरू जस्तो देखिने, कतैबाट परिचालित जस्तो देखिने, अथवा त्यही त कतैबाट परिचालित भएर एक दुई दिनको लागि यसो उम्ले यानि धमिलो पानीमा माछा मारिरहेको जस्तो देखिने, धेरैले अनुमान पनि त्यही गरिरहेका छन्। तपाईँको विचारमा के लाग्न सक्छ साथी हो होइन? यिनलाई दुर्गा प्रसाइले के राजा ल्याउन सक्छ? उनी हुन त 8 क्लास फेल भएका मान्छे हुन्। 8 क्लास फेल भएको मान्छेले के राजा ल्याउन सक्छ? तपाईँ पत्याउनुहुन्छ दुई चारवटा टुक्का हान्न जान्दैमा ऊ नेता हुन्छ? दुई चारवटा टुक्का हान्न जान्दा छ, अलिकति अराजक अभद्र शैली भएर चाहिँ भाषण गर्न जान्दैमा के ऊ नेता हो नि त? उसको नाम त लोन लिखा हो। पछिल्लो अवस्थामा उनले ब्याङ्कबाट करोडौँ लाखौँ ऋण लिएर तिर्न नसकेपछि केही दिदीबहिनी, महिला दिदीबहिनीहरूलाई भेला पारेर काठमाडौँमा आन्दोलन गर्न लगाएका, त्यही भएर लोन लिखा नाम राखिदिएका थिए मनोज गजुरेलले। मैले होइन उसको नाम लोन लिखा भनेर बोलाएको होइन। तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार जस्ताको जस्तो राख्नु साथीहरू। 8 क्लास फेल भएर मास्टरले 8 क्लास रिजल्ट आउट गर्दाखेरि त फेल भइस् अथवा उसको रिजल्टमा चाहिँ फेल भएको कारणले गर्दा मास्टरसँग झगडा गरेपछि ऊ त्यो स्कुल झापाको स्कुलबाट रेस्टिकेट भई पछिल्लो अवस्थामा भैँसी गोठालो समेत गरेर उनी जनयुद्ध 2052 साल विशेष गरी 56-57 साल पछाडि नक्कली माओवादी भई चन्दा आतङ्कमा उनी व्यस्त थिए र त्यही चन्दा आतङ्क गरेको लाखौँ करोडौँ पैसाले बिजनेस गर्छु भनेर झापामा एउटा हस्पिटल खोलेर बसिरहेका छन्, अहिले चलाइरहेका छन् साथीहरू। त्यसरी चाहिँ यो चाहिँ विशेष सूत्रबाट यसरी पत्ता लगाएको छ यो राई सरकारले।